हेलो साथीहरू, हिजो भएको खरिदार दोस्रो पत्रको म्याथको सोलुसन यो। म्याथको क्वेसन एकदम सजिलै सोधेको थियो हैन। कतिवटा मिल्यो कृपया कमेन्ट गर्नुहोला। र यस्तै यस्तै क्वेसनहरूको लागि खरिदारकोमा पहिला सोधेको, हिजोको सोधेको, त्यस्तै आइक्यू, जीके, सम्स ब्याङ्कको लागि हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने। ल क्वेसन नम्बर 1 मा के थियो? समय रकमको क्वेसन थियो हैन। के थियो? कुनै काम 18 दिनमा पुरा गर्न 10 जना कामदार चाहिन्छ, त्यही काम 15 दिनमा पुरा गर्न कतिजना कामदारको आवश्यकता, थप कामदारको आवश्यकता पर्ला हैन। अब कुनै काम 18 दिनमा गर्न 10 जना लाग्छ भनेपछि अब 18 दिनलाई 15 दिनमा सकाउनु पर्यो हैन। 3 दिन पहिला सकाउनलाई कतिजना कर्मचारी, अब 3 दिन एक्स्ट्रा त सकाउनको लागि त कर्मचारीको सङ्ख्या धेरै चाहिन्छ हैन। कतिजना थप्नु पर्छ त्यो निकाल्नु पर्ने भनेको चाहिँ 5 मार्क्सको लागि हैन। अब यो चाहिँ कसरी गर्ने? मानौ हैन, यहाँ मानौ थप कामदारको सङ्ख्या कति एक्स मान्ने हैन। अब यो चाहिँ यस्तो नियमबाट गर्नु, कामदार चाहिँ दिन, अब 10वटा कामदारले कति दिनमा गर्दो रहेछ? 18 दिनमा हैन। भनेपछि 10 प्लस एक्स, एकजना कामदार थप्यो भने के कति दिनमा? 15 दिनमा सकिन्छ हैन। अब हेर्नुहोस् त, यो चाहिँ प्रत्यक्ष भयो कि अप्रत्यक्ष भयो? 10 जनाले 18 दिनमा, अब यहाँ चाहिँ कामदार थपेपछि त दिन त घट्यो, यहाँ बढेपछि यता घट्यो भने चाहिँ के भयो? अप्रत्यक्ष भयो हैन। दुवैतिर बढ्यो भने प्रत्यक्ष हुन्छ, एउटातिर बढ्यो अर्कोतिर घट्यो भने चाहिँ के हुन्छ? अप्रत्यक्ष विचरण हुन्छ हैन। अप्रत्यक्ष विचरणको लागि के गर्ने? 10 x by x by 10 गर्ने, 10 प्लस एक्स बाई 10 गर्ने is equal to 18 by 15 हैन। उल्टो गर्ने, यतातिरको उल्टो हुन्छ, यतातिर उल्टो हुन्छ हैन। अब के भयो? यहाँ 18 बाई 15लाई 3ले हैन, 3 6 18, 3 5 15 गयो हैन। त्यसपछि के भयो? 10 plus x by 10 equal to 6 by 5 हैन, 5 दुना 10 भयो, यो पनि गयो हैन। भनेपछि के भयो? 10 plus x equal to 6 दुना 12 भयो हैन। त्यसपछि एक्स इक्वल टु कति भयो? 6 दुना 12, यहाँ प्लस 10 यता छ भने यता गयो भने के हुन्छ? माइनस 10 हुन्छ हैन। भनेपछि कतिजना एक्स इक्वल टु कति आयो? 2 जना आयो हैन। भनेपछि कति आयो? अत थप्नुपर्ने कामदार सङ्ख्या कति रहेछ? 2 रहेछ हैन। यो मिल्यो कि मिलेन कमेन्ट गर्नु होला हैन। यहाँ हेर्नुहोस् त, यस्तो एकदम सजिलो थियो हैन, यो चाहिँ मिल्यो होला हैन। ल अर्को क्वेसन चाहिँ के थियो? अर्को क्वेसन नम्बर 2 मा, क्वेसन नम्बर 2 मा चाहिँ के थियो? यहाँ दुईटा पार्ट थियो यसको, क र ख गरेर दिएको प्रश्नको समाधान गर्नुहोस् हैन। यहाँ चाहिँ यहाँ हेर्नुहोस् त, अनुपात अनुपातबाट रहेछ हैन। A to B equal to ratio प्रोपोर्सनबाट A to B equal to 2:3, B to C equal to 5:4, C to D equal to 3:7 भए A to B to C to D कति हुन्छ हैन। अब हेर्नुहोस्, यो चाहिँ आइक्यूमा भएको त सजिलो सर्टकट मेथडबाट गर्ने हैन। अब जीके भएपछि त यो गर्नु पऱ्यो पुरो, के अरे यो सरी म्याथ भएपछि त पुरै स्टेप बाई स्टेप गर्नु पऱ्यो मार्क्सको लागि हैन। अब A by B is equal to 2 by 3 भयो भने ए इक्वल टु कति हुन्छ? यो क्रस मल्टिप्लिकेसन गर्ने हैन। बी चाहिँ माथि जान्छ भने चाहिँ 2 बाई 3 इन्टु बी भयो हैन। त्यस्तै B by C equal to कति भयो? 5:4 दिएको छ हैन। 5:4 भनेपछि 5 बाई 4 भनेपछि बी इक्वल टु कति भयो? अथवा यसो हेर्नुहोस् त, B into 4 equal to C into 5 भन्छ हैन। क्रस मल्टिप्लिकेसन चाहिँ यस्तो हैन। भनेपछि 5 सी इक्वल टु कति भयो? 4 बी भनेपछि सी इक्वल टु कति भयो? यहाँ यति मल्टिप्लाईमा छ भने चाहिँ यता के हुन्छ? डिभाइड हुन्छ, 4 बाई 5 बी भयो हैन। त्यस्तै C by D equal to कति छ? 3 बाई 7 हैन। भनेपछि 7 सी इक्वल टु कति भयो? 3 डी भयो हैन। क्रस मल्टिप्लिकेसन भनेपछि डी इक्वल टु कति भयो? 7 बाई 3 सी। अब सबैलाई बीमा लग्ने हैन, एलाई पनि बीमा, बी त बीमै भयो, सीलाई पनि बीमा। अब डीलाई चाहिँ सीमा छ, यसलाई बीमा लगाउनु पऱ्यो भने चाहिँ सीको भ्यालु कति छ यहाँ? 4 बाई 5 बी छ हैन। अब 7 बाई 3को 7 बाई 3 भयो, सीको ठाउँमा कति लेख्ने? 4 बाई 5 बी हैन। भनेपछि 4 बाई 5 इन्टु बी लेख्ने भनेपछि कति भयो? 7 चौक 28 बाई 5 3 15 बी भयो हैन। भनेपछि अब के गर्ने? A to B to C to D हैन is equal to निकाल्नु पर्ने यही छ हैन। A to B to C to D निकाल्नु पर्ने छ। भनेपछि के गर्ने? अब ए को भ्यालु कति छ? 2 बाई 3 बी भनेपछि ए को यति भयो, बी को त बी नै भयो, सी को ठाउँमा कति छ? 4 बाई 5 बी हैन, 4 बाई 5 बी। अनि डी को भ्यालु कति छ? 28 बाई 15 बी भनेपछि यो बी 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 सबै ठाउँमा गयो। अब के बच्यो? 2 by 3 is to 1 is to 4 by 5 is to 18 is to 15 हैन। यो भयो। हेर्नुहोस् त, यो मिल्यो होला हैन। अब हेर्नुहोस्, यसको पार्ट खमा के थियो? दोस्रो पार्टमा यसको 2 नम्बर क्वेसनको दोस्रो पार्ट खमा 20को कति प्रतिशत बराबर 50को 80% हुन्छ हैन। यसमा त सर्टकट हो, के अरे यो सिम्पल छ हैन। अब 20को एक्स प्रतिशत बराबर मान्ने हैन, 20को एक्स प्रतिशत अब केही छैन भने मान्नु पऱ्यो हैन। एक्स प्रतिशत बराबर 50को 80% हुन्छ भनेपछि 20 गुणे एक्स बाई 100 इक्वल टु कति भयो?
50 गुणे 80 बाई 100 होइन। यो 100बाट यता 100 गयो होइन। अब कति हुन्छ? अनि 20 चौका 80, यता पनि 4ले गयो भनेपछि एक्स इक्वल टु कति भयो? 50 गुणे 4 भनेपछि कति आयो? 200। भनेपछि अत 20को 200% बराबर 50को 80% हुन्छ होइन। एकदम सजिलो रहेछ यो दुईटै क्वेसन होइन। हेर्नुहोस् त यो क्वेसन होइन। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब हुने इक्जामहरूमा सोध्ने त्यस पुरानो क्वेसनहरू त्यसमा अपलोड गर्दै गर्छु। र अब क्वेसन नम्बर 3 हेरौँ। यहाँ चाहिँ हेर्नुहोस् त के रहेछ क्वेसन नम्बर 3 मा। एउटा सामानको अङ्कित मूल्य एमपी त्यसको क्रय मूल्य सिपी भन्दा 30% बढी तोकिएको छ। यदि पसलेले 15% छुट दिएर उक्त सामान बेच्यो भने पसलेलाई कति प्रतिशत नाफा भयो होइन। नफा नोक्सान सम्बन्धी क्वेसन रहेछ। अब अङ्कित मूल्य चाहिँ त्यसको क्रय मूल्यभन्दा 30% बढी रहेछ होइन। अब मानौ के क्रय मूल्य चाहिँ एक्स मान्ने होइन। प्रश्नबाट के भनेको छ? अङ्कित मूल्य चाहिँ कति रहेछ? क्रय मूल्यभन्दा 30% बढी भनेपछि अङ्कित मूल्य भनेको कति भयो? क्रय मूल्य भनेपछि क्रय मूल्य प्लस क्रय मूल्यको 30% होइन। भनेपछि यो क्रय मूल्य भनेको कति छ? एक्स, एक्स प्लस एक्सको 30% भनेपछि कति आयो? 1.3x होइन। भनेपछि अब के दिएको छ? यदि पसलेले 15% छुट दियो, अब छुट पनि दिएको छ 15% होइन। भनेपछि अब छुट निकाल्नु पऱ्यो। छुट अब फेरि बिक्री मूल्य कति भयो? छुट पछिमा एमपीमा छुट दिइन्छ होइन। छुट केमा दिन्छ? एमपीमा। भनेपछि छुट भनेपछि एसपी निकाल्ने। एसपी भनेपछि कति आयो? एमपी माइनस एमपीको डी पर्सेन्ट छुट डिस्काउन्ट पर्सेन्ट होइन। भनेपछि एमपी भनेको कति छ? 1.3x, 1.3x minus 1.3x into 15 by 100। D भनेको कति छ? 15 भनेपछि 15 बाई 100 भयो। भनेपछि यो सोल्भ गर्दा कति आउँदो रहेछ? 1.105x होइन। अब के निकाल्नु पर्यो? नाफा इक्वल टु what, नाफा पर्सेन्ट निकाल्नु पर्नेछ। अब नाफाको फर्मुला के हुन्छ? SP minus CP by CP into 100%। अब एसपी कति आयो? 1.105x आयो होइन। माइनस सिपी भनेको कति छ? एक्स डिभाइड बाई सिपी भनेपछि एक्स भनेपछि इन्टु 100% होइन। यो सोल्भ गरेपछि कति आयो? 10.5% होइन। अतः उक्त सामानमा 10.5% नाफा हुन्छ होइन। एकदम सजिलो छ। कतै बुझ्नु भएन भने कृपया कमेन्ट गर्नुहोला, नभए पज गरेर पनि हेर्नुहोला। ल अब क्वेसन नम्बर 4 मा हेरौँ त। यहाँ के रहेछ क्वेसन नम्बर 4 मा? एउटा मोबाइल सेटको अङ्कित मूल्य एमपी चाहिँ कति छ? 20,000 राखिएको थियो। उक्त मोबाइल सेटमा 15% छुट दिई 13% भ्याट लगाउँदा सो मूल्य कति पुग्यो होला होइन। एकदम सजिलो रहेछ। अङ्कित मूल्य चाहिँ कति छ? 20% के अरे 20,000। त्यसपछि सेटमा कति पर्सेन्ट छुट दियो? 15%। अब अङ्कित मूल्य चाहिँ यहाँ मोबाइलको सेटको अङ्कित मूल्य एमपी कति छ? 20,000 छ। अब यो त लेख्नै पर्यो होइन। मसला भनेपछि यही भयो यसको, भनेपछि ल्याङ्ग्वेज लेख्नै पर्यो। मोबाइल सेटको छुट पर्सेन्ट कति छ? 15%, भ्याट इक्वल टु 13%, भ्याट सहितको विक्रय मूल्य वाट निकाल्नु पर्ने छ होइन। हामीलाई थाहा छ कि चाहिँ छुटपछिको विक्रय मूल्य एसपी इक्वल टु के हुन्छ? छुट चाहिँ केमा दिइन्छ? जहिले पनि छुट मार्केट प्राइसमा दिइन्छ होइन। मार्केट प्राइसमा अङ्कित मूल्यमा एमपी माइनस एमपीको डी पर्सेन्ट भनेपछि 20,000 माइनस 20,000को 15% भनेपछि कति आयो? 17,000 आयो होइन। त्यस्तै अगेन भ्याट सहितको मूल्य कति? अब भ्याट चाहिँ अब एसपीमा एड गर्ने होइन। एसपी प्लस एसपीको भ्याट पर्सेन्ट, एसपी भनेको कति आएको छ यहाँ? 17,000, 17,000 प्लस 17,000को 13%, 13 इन्टु बाई 100, यो दुईवटा जिरोले यो दुईवटा जिरो गयो होइन। अब 17,000 प्लस 170 गुणे 13 गरेपछि कति आयो? 2210 आयो। यो 17,000 प्लस 2210 भनेपछि कति आयो? 19,210 भनेपछि के भयो? अतः उक्त मोबाइल सेटको भ्याट सहितको मूल्य कति भयो? 19,210 पुग्छ होइन। यो बुझ्नुभयो होला होइन। हेर्नुहोस् त एकदम सजिलो छ। सबभन्दा पहिला के निकाल्ने यसमा? अङ्कित मूल्य, छुट पर्सेन्ट, भ्याट, भ्याट सहितको विक्रय मूल्य दिएको छ भने के छ? एसपी निकाल्ने। एसपी चाहिँ के गर्ने? एमपीमा डिस्काउन्ट गरेर एसपी निकाल्ने। एसपी निकालेपछि के गर्ने? फेरि भ्याट सहितको एसपी भ्याट यसमा एड गर्ने, त्यही लास्टमा एन्सर भएन। ल क्वेसन नम्बर अब 5 गरौँ त एकचोटि। के छ क्वेसन नम्बर 5 मा? हरिसँग रु 1.5 लाख बचत थियो। उसले त्यस रकमको केही भाग प्रति वर्ष 8% र बाँकी रकम प्रति वर्ष 10%का दरले साधारण ब्याजमा एक सहकारीमा लगानी गर्यो। केही रकम चाहिँ 8% र बाँकी रकम कति? 10%मा लगानी गर्यो होइन एउटा सहकारीमा। उसले 3 वर्षको अन्तमा उक्त सहकारीबाट सावा र ब्याज गरी जम्मा रकम मिश्रित कति निकाल्यो? 3 वर्षपछि 1,90,200 फिर्ता पायो भने उसले उक्त सहकारीमा प्रति वर्ष 8% र 10%का ब्याजदरमा कति कति रकम लगानी गरेको थियो हैन। अब हेर्नुहोस्, यो चाहिँ साधारण ब्याजको क्वेसन छ, एकदम सजिलो क्वेसन छ, हेर्नमा मात्र लामो छ, गर्न चाहिँ एकदम सजिलो छ हैन। अब हेर्नुहोस् त, अब 8%मा कति लगानी गर्यो, 8%मा कति रकम लगानी गर्यो, मानव एक्स लगानी गर्यो भनेपछि 10%मा कति, सब टोटल कति रहेछ, टोटल चाहिँ कति रहेछ 1,50,000 1.5 लाख भनेपछि मानव एक्स रकम चाहिँ 8%मा लगानी गर्यो भनेपछि बाँकी रकम कति बच्यो, 1.5 लाख माइनस एक्स बच्यो हैन। 1.5 लाख माइनस एक्स कतिमा गर्यो, 10%मा गर्यो, त्यही यहाँ मानेको छ हैन। भनेपछि दर 10%मा कति, 1.5 लाख माइनस एक्स रकम चाहिँ उसले लगानी गर्यो हैन। अनि समय चाहिँ कति दिएको छ, दुवैको लागि समय चाहिँ 3 वर्ष नै छ। अनि जम्मा मिश्रधन कति भयो, 1,90,200 भयो हैन। भनेपछि अब साधारण ब्याजको फर्मुला के हुन्छ, जम्मा ब्याज भनेपछि के हुन्छ, ए माइनस पी हुन्छ हैन। मिश्रधन माइनस साबा, मिश्रधन कति छ 1,90,200 माइनस साबा भनेपछि कति छ 1.5 लाख, भनेपछि कति आयो घटाएर 40,200 हैन। अब हेर्नुहोस् फर्स्ट केसमा के छ, फर्स्ट केसमा के छ, ब्याज दर चाहिँ R1 कति छ 8% छ हैन। समय भनेपछि दुवैमा सेम छ, 3 वर्ष नै छ। साबा चाहिँ P1 चाहिँ कति छ एक्स मानेको हैन। जे साधारण ब्याजको फर्मुला के हुन्छ PTR by 100, P भनेको कति छ एक्स, टी भनेको कति छ 3 वर्ष, आर भनेको कति छ 8 बाई 100 भनेपछि कति आयो 0.24x हैन। त्यस्तै अब दोस्रो केसमा कति छ, ब्याज दर कति छ 10% छ, समय फेरि त्यही छ 3 वर्ष नै छ, साबा कति छ 1.5 लाख माइनस एक्स, साधारण ब्याज एस चाहिँ 2 भनेपछि कति हुन्छ P2 T2 R2 by 100 भनेपछि SP2 भनेपछि कति छ 1.5 लाख माइनस एक्स इन्टु 3 इन्टु 10 बाई 100 भनेपछि कति आयो 45,000 माइनस 0.3x हैन। अब यति भएपछि अब हेर्नुहोस् SI1 SI2 आइसक्यो हैन। अब के दिएको छ, टोटल एसआई दिएको छ, SI1 plus SI2 equal के हुन्छ एसआई हुन्छ। SI1 कति आएको छ 0.24x plus 45, अनि SI2 कति छ 45,000 माइनस 0.3x हैन, इजिकल टु कति भयो 40,200। भनेपछि 0.24 माइनस 0.3 भएपछि कति हुन्छ माइनस 0.06x plus 45,000 equal to 40,200 हैन। भनेपछि 45,000, अब हेर्नुहोस् त 45,000 अनि यता चाहिँ के छ प्लस 40,200 छ भनेपछि यता ल्याएपछि के हुन्छ माइनस हुन्छ हैन। माइनस 40,200 इक्वल टु कति हुन्छ 0.06x भनेपछि माइनस 0. छ भने यता गयो भने के हुन्छ प्लस हुन्छ। भनेपछि यति बारेपछि यति घटायो भनेपछि कति हुन्छ 4800 आउँछ, 4800 इक्वल टु 0.06x हैन। एक्स इक्वल टु कति आयो 4800 बाई 0.06 भनेपछि एक्स इक्वल टु कति आयो 8,000 हैन। एक्स 8,000 आइसक्यो, सरी 80,000 आइसकेपछि एउटा यसो गरौँ हैन, 80,000 आइसकेपछि अब अर्को चाहिँ कति छ 1.5 लाख माइनस एक्स छ हैन लगानी, भनेपछि 1.5 लाख माइनस 80,000 गरेपछि कति हुन्छ 70,000 हैन। भनेपछि अत हेन्स हरिले 8% ब्याज दरमा कति 80,000 र 10% ब्याज दरमा 70,000 लगानी गरेको रहेछ। यो भयो हैन। यो बुझ्नुभयो होला, एकदम सजिलो छ क्वेसन, हेर्न मात्र लामो थियो, गर्न चाहिँ एकदम सजिलो रहेछ। अब लास्ट क्वेसन आजको क्वेसन नम्बर 6 हेरौँ त्यो। यो चाहिँ क्षेत्रमितिको क्वेसन रहेछ, यो एकदम सजिलो, धेरैलाई गाह्रो लाग्ने, धेरैले गर्न पनि सकेन, मिस्टेक भयो भनेर भन्दै हुनुहुन्थ्यो। यो चाहिँ एकदम सजिलो छ, हेर्नुहोस् त यो चाहिँ कसरी गर्ने। एउटा आयतकार कोठाको लम्बाइ 14 फिट, चौडाइ 12 फिट र उचाइ 10 फिट छ। उक्त कोठामा 3 फिट किनारा भएको दुईवटा वर्गाकार झ्याल छन् हैन। कोठाको लम्बाइ आयतकार कोठा छ, लम्बाइ 14 फिट, चौडाइ र उचाइ दिएको छ। एउटा कोठाको भयो हैन, यसो इमेजिन गरौँ हैन, एउटा कोठाको लम्बाइ हुन्छ, चौडाइ उचाइ भयो। उक्त कोठामा झ्याल कति छ, दुईवटा झ्याल छ हैन, कति स्क्वायर झ्याल छ, वर्गाकार छ, 3 फिट भएको, 3 फिट लम्बाइ र 3 फिट चौडाइ भएको दुईवटा चाहिँ के छ झ्याल छ र दुईवटा ढोका पनि छ, एउटा रुममा दुईवटा एउटा हैन, दुईवटा ढोका छ। दुईवटा ढोकाको कति छ लम्बाइ चौडाइ 6 इन्टु 2 फुटका ढोका छ हैन। भने छ भने रु 30 वर्ग फिटका दरले रङ लगाउँदा झ्याल ढोका बाहेकका 4 भित्ता र सिलिङमा खर्च कति लाग्छ हैन। अब 1 स्क्वायर फिटमा 1 वर्ग फिटमा रङ लगाउँदा रु 30 लाग्दो रहेछ हैन। भनेपछि अब चारवटा के अरे चारवटा के अरे कहाँ गयो भनेपछि बाहेक चारवटा भित्तामा अनि सिलिङमा लगाउनु पर्यो रङ र झ्याल ढोकामा चाहिँ रङ लगाउनु परेन है। झ्याल ढोकाको रङ त छुट्टै हुन्छ, त्यसमा लगाउनु परेन। चारवटा भित्ता र सिलिङमा लगाउनु पर्यो र झ्याल ढोका बाहेक कति लाग्दो रहेछ खर्च। भनेपछि अब टोटलको एरिया निकाल्नु पर्यो होइन, झ्याल ढोका बाहेकको एरिया निकाल्नु पर्यो चार भित्ताको। अब हेर्नुहोस् त, पहिला चाहिँ चार भित्ताको एरिया निकाल्नु पर्यो। चार भित्ताको एरिया चाहिँ निकाल्ने फर्मुला चाहिँ के हुन्छ, यहाँ हेर्नुहोस् त। आयतकार कोठाको लम्बाइ कति छ, 14 फिट छ हैन, चौडाइ बी कति छ 10 फिट छ, उचाइ कति छ सरी चौडाइ कति छ? 12 फिट छ, उचाइ कति छ? 10 फिट छ हैन। अब चार भित्ताको क्षेत्रफल A1 equal to A1 एलाई मानौँ हैन। A1 कति भयो? 2h into L1 plus B1 formula हुन्छ यसको हैन। भनेपछि 2 इन्टु 10 हैन, एच भनेको कति छ? 10, 2 इन्टु 10, एल भनेको 14, बी भनेको 12 भयो हैन। भनेपछि कति आयो? 520 फिट स्क्वायर हैन। अब झ्यालको लम्बाइ कति दिएको छ? 3 फिट हैन। अब यो अब झ्याल कतिवटा छ? दुईवटा झ्याल छ। अब झ्यालको क्षेत्रफल निकाल्ने के हुन्छ? एल स्क्वायर वर्गाकार के हुन्छ? एल स्क्वायर हैन। 2 इन्टु एल स्क्वायर भनेपछि 2 इन्टु 3 को स्क्वायर भनेपछि कति भयो? 18 फिट स्क्वायर हैन। त्यस्तै अब ढोका पनि छ हैन। ढोकाको लम्बाइ कति छ? L3 6 fit छ, भनेपछि चौडाइ कति छ? 2 फिट छ हैन। अब दुईवटा ढोका पनि छ। अब ढोकाको एरिया निकाल्ने हैन। ढोकाको क्षेत्रफल कति हुन्छ? एल इन्टु बी एउटाको भयो, अनि दुईवटाको लागि के हुन्छ? 2 इन्टु एल इन्टु बी भनेपछि 2 इन्टु एल इन्टु बी भनेपछि कति आयो? 24 फिट स्क्वायर हैन। अब सिलिङको क्षेत्रफल भन्ने कति हुन्छ? L1 into B1 हैन। ठुलो थियो नि त्यो भनेपछि L1 into B1 भनेपछि कति आयो? 14 गुणे 12 भनेपछि कति आयो? 168 फिट स्क्वायर हैन। अब सबैको आइसक्यो, यहाँदेखि 4 वालको पनि आइसक्यो हैन, 4 वालको पनि आइसक्यो, 4 वालको पनि आइसक्यो, झ्यालको पनि आइसक्यो, ढोकाको पनि आइसक्यो र सिलिङ पनि आइसक्यो, सबै आइसक्यो क्षेत्रफल हैन। अब के के को निकाल्नु पर्यो? अब रङ चाहिँ कहाँ लाउनु पर्ने छ? 4 भित्ता र 4 भित्तामा लाउनु पर्ने छ रङ, त्यसपछि सिलिङमा हैन, त्यो बाहेक। अनि अब हेर्नुहोस् त, त्यसको लागि के के गर्नु पर्यो? 4 भित्ताको एड गर्नु पर्यो, 4 भित्तामा के के घटाउनु पर्यो? झ्याल घटाउनु पर्यो, ढोका घटाउनु पर्यो र सिलिङ जोड्नु पर्यो हैन। भनेपछि 520 माइनस 18 माइनस 24 प्लस 168 गरेपछि कति आउँदो रहेछ? 646 फिट स्क्वायरमा रङ लाउनु पर्नेछ हैन। अब रङ लाउने खर्च चाहिँ कति हुँदो रहेछ? 30 रुपियाँ एक स्क्वायर फिटमा, पर स्क्वायर फिटमा हैन। टोटल स्क्वायर फिट कति छ? 446 स्क्वायर फिट गुणे 30 गरेर कति लाग्दो रहेछ? 19,380। भनेपछि कति आयो? अत रङ लगाउने खर्च कति रहेछ? 19,380 लाग्छ। भनेपछि यो आजको 6वटा क्वेसन, कतिवटा क्वेसन मिल्यो कमेन्ट गर्नुहोला र कतै बुझेको छैन केही कन्फ्युजन छ भने मजाले कमेन्ट गर्नुहोला, म बुझाउने कोसिस गर्नेछु। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, लोकसेवा विथ AKM। त्यसमा यस्तै खरिदारको, त्यसपछि अफिसरहरूमा सोधेको पुरानो क्वेसनहरू, जिके, आइक्यू, समसामयिक अनि प्राविधिक अप्राविधिक संस्थानतिरको, सुरक्षा निकाय, सार्वजनिक संस्थानतिरको, सङ्गठित संस्थाहरूतिरको सबैको यसमा हाल्दै गर्छु। हस्, thank you.